Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 8 को च्याप्टर 5 अन्तर्गतको रेसियो एन्ड प्रपोर्सन च्याप्टर पढ्न जाँदैछौँ। र यो च्याप्टरभित्र हामीले पढ्नुपर्ने टपिक भनेको चाहिँ यी चारवटा हुन्: रेसियो, प्रपोर्सन, युनिटरी मेथड अनि टाइम एन्ड वर्क। र आजको भिडियोमा चाहिँ हामी यो रेसियो टपिक चाहिँ पढ्छौँ। र सुरु गरौँ रेसियो भनेको के हो भन्नेबाट। रेसियो भनेको comparison of two or more quantities of the same kind भन्नाले एकै प्रकारको दुई अथवा दुईभन्दा बढी क्वान्टिटिजहरूको कम्पेरिजन भनेको चाहिँ रेसियो हो। सो यसलाई चाहिँ हामी इक्जाम्पलबाट क्लियर गरौँ। यहाँ हामी इक्जाम्पल लियौँ क्लास 8 को। सो क्लास 8मा चाहिँ 25 बोइज रहेछ रे एन्ड गर्ल्सको नम्बर चाहिँ 10 रहेछ रे। भने यो के भयो, हामीसँग चाहिँ एउटै काइन्ड भनेको एउटै क्लास 8 को दुईटा क्वान्टिटिज छ, एउटा नम्बर अफ बोइज अनि नम्बर अफ गर्ल्स। भने यो नम्बर अफ बोइज र नम्बर अफ गर्ल्सको कम्पेरिजन अब हामी यहाँ गर्छौँ। सो यहाँ के हुन्छ, ratio of number of boys to girls equals to कति हुने भयो त? अब यहाँ चाहिँ number of boys to girls भन्दा बोइज अगाडि छ, गर्ल्स पछाडि छ। भन्नुको मतलब यो बोइजको नम्बर चाहिँ अब यहाँ फ्रेक्सनमा लेख्दा न्युमरेटरमा बोइजको नम्बर हुने भयो अगाडि अनि तल डिनोमिनेटरमा चाहिँ गर्ल्सको नम्बर हुने भयो यसरी। सो 25/10 हुने भयो। यसलाई हामी लोएस्ट फर्ममा रिड्युस गर्छौँ। सो 5ले दुवैलाई डिभाइड गर्दाखेरि चाहिँ यहाँ आउँछ 5/2। सो यसलाई चाहिँ अब इन रेसियोमा लेखौँ। इन रेसियो यो 5 अनि यो कोलन अनि यो 2 यसरी लेखिन्छ। अब यसलाई पढ्दा कसरी पढ्ने त? यो भनेको 5 भयो अनि यो भनेको 2 भयो। सो अब यो बिचको साइन जुन छ यो दुईटा थोप्लोवाला, यसलाई चाहिँ इङ्ग्लिसमा के भन्छ? कोलन भन्छ। यसको नेम हो कोलन। भने अब यसलाई यहाँ पढ्दा चाहिँ is to भनेर पढ्नुपर्ने हुन्छ। सो अब हामीले कसरी पढ्ने त्यसलाई? 5:2 भनेर पढ्ने। सो अब यहाँ चाहिँ ratio of number of boys to girls गऱ्यौँ हामीले। अब गर्ल्स टु बोइज गर्दा चाहिँ के हुन्छ यहाँ हेरौँ। Ratio of number of girls to boys is equals to के हुन्छ? अब यहाँ बोइज टु गर्ल्स हुँदा चाहिँ बोइजको माथि गर्ल्सको तल लेखेको थियौँ। अब यहाँ गर्ल्स टु बोइज हुँदाखेरि चाहिँ यहाँ गर्ल्सको माथि लेख्ने 10 यसरी अनि बोइजको चाहिँ तल हुने भयो। यो is equals to यसलाई लोवेस्ट फर्ममा लाँदा 2/5 हुने भयो। सो यसलाई पनि रेसियोमा लेख्दाखेरि कस्तो हुन्छ त? अब रेसियोमा चाहिँ 2:5 भनेर लेख्छौँ हामी। पढ्दा कसरी पढ्ने? 2:5 भनेर पढ्ने। सो अब जेनरल टर्मको कुरा गर्नु पर्दाखेरि चाहिँ यदि ए र बी दुईटा टर्म छ भने हामीसँग ratio of A to B भनेको कस्तो हुने भयो त? ए is to be को फर्ममा आउने भयो। यसलाई चाहिँ ए बाई बी भनेर पनि लेख्न मिल्ने भयो, जहाँ चाहिँ वेयर यो ए भनेको यसको नेम छ, यसलाई चाहिँ एन्टिसिडेन्ट भनेर भनिन्छ र यो बी जुन छ यसलाई चाहिँ कन्सिक्वेन्ट भनेर भनिन्छ। सो अघिको इक्जाम्पलमा यो ratio of number of girls to boys यही इक्जाम्पल हामी हेरौँ। यसमा छ 2:5। सो यो 2 भनेको के भयो त्यसमा? यो भनेको चाहिँ ए is to be को फर्ममा छ। सो हामीले भर्खरै पढेको एलाई चाहिँ एन्टिसिडेन्ट भन्छ, बीलाई कन्सिक्वेन्ट भन्छ। सो यहाँ 2 के भयो त? 2 चाहिँ एन्टिसिडेन्ट भयो भने यो 5 चाहिँ के भयो त? कन्सिक्वेन्ट भयो। त्यसै गरी अगाडिको बोइज टु गर्ल्समा चाहिँ 5:2 थियो। सो यसमा चाहिँ के भयो? यो 5 भनेको एन्टिसिडेन्ट, 2 भनेको कन्सिक्वेन्ट हुने भयो। सो यसरी रेसियोमा चाहिँ के हुन्छ त? दुईटा टर्म हुने भयो ए टु बी, अनि यसमा चाहिँ ए भनेको एन्टिसिडेन्ट, बी भनेको कन्सिक्वेन्ट हुने भयो। सो रेसियो बनाउँदाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा क्वान्टिटिजहरू चाहिँ सेम काइन्डको हुनु पर्यो, सेम काइन्ड अनि सेम युनिटको हुनुपर्छ।
सो सेम काइन्ड अनि सेम युनिट हुँदाखेरि के हुन्छ, रेसियोमा चाहिँ यसरी सेम युनिट हुँदा यो फ्र्याक्सनको फर्ममा जाँदा त युनिट त्यो क्यान्सल हुन्छ। सो रेसियोको के हुन्छ, ratio does not have any unit. So यति कुरा चाहिँ रेसियोमा हामीले ध्यान दिनुपर्ने हुन्छ। अब चाहिँ अर्को छ कम्पाउन्डेड रेसियो भन्ने, जुन हामीले रेसियो टपिकभित्रै पढ्नुपर्ने हुन्छ। सो त्यो पनि पढौँ, compounded ratio. So compounded ratio भनेको के हो भन्दा दुई अथवा दुईभन्दा बढी रेसियोजहरू चाहिँ मल्टिप्लाई गरेर आउने सिङ्गल रेसियोलाई चाहिँ कम्पाउन्ड रेसियो भनेर भनिन्छ। सो यसमा चाहिँ इफ अब हामीसँग दुईटा रेसियो इक्जाम्पल लिउँ, A is to B and C is to D are any two ratios, then के हुने भयो त, compounded ratio is equals to के हुन्छ, भर्खरै मैले भनेको कम्पाउन्ड रेसियो भनेको दुई अथवा दुईभन्दा बढी रेसियोहरूलाई चाहिँ मल्टिप्लाई गरेर आउने सिङ्गल रेसियो। सो अब यहाँ हामीसँग दुईटा रेसियो छ भने यसको कम्पाउन्ड रेसियो के हुन्छ, यो दुईटा रेसियोलाई मल्टिप्लाई गरेर आउने सिङ्गल रेसियो। सो यसलाई मल्टिप्लाई कसरी गर्ने, अब ए is to be भनेको ए बाई बी भयो, into C is to D भनेको सी बाई डी भयो। सो यसरी दुईटा रेसियो मल्टिप्लाई गर्दा यहाँ के आउँछ, एसी अपन बिडी आउँछ। यसलाई रेसियोकै फर्ममा लेख्दाखेरि चाहिँ हामीले यसरी लेख्न सक्छौँ एसी is to BD भनेर। सो यहाँ कम्पाउन्ड रेसियो के आयो त, एसी is to BD, यो चाहिँ कम्पाउन्ड रेसियो भयो। सो अब इक्जाम्पलबाट पनि क्लियर गर्न सक्छौँ यहाँ। जस्तै हामीलाई क्वेसन गिभन छ अरे, find the ratio of 250 gram and 1 kg भनेर दियो भने अब यसमा के छ हामीलाई दिएको, यहाँ 250 ग्राम छ एउटा क्वान्टिटी, यहाँ चाहिँ 1 केजी छ। अब हामीले रेसियोमा पढेको के हो, सेम काइन्ड सेम युनिट हुनुपर्छ। अब यसमा के छ, यसमा ग्राम छ, यसमा चाहिँ केजी छ, यहाँ युनिट फरक छ। सो पहिला हामीले के गर्नु पर्यो, युनिटलाई सेम बनाउनु पर्यो, अनि मात्र हामी यिनीहरूको चाहिँ रेसियोमा लान सक्छौँ। सो अब हामीलाई थाहा छ यहाँ 1 केजी is equals to कति हुन्छ, 1000 ग्राम हुन्छ। सो अब यो 1 केजीको ठाउँमा चाहिँ हामीले 1000 ग्राम राख्ने हो भने यहाँ के हुन्छ, युनिट त सेम सेम हुने भयो। अब चाहिँ हामी के गर्न सक्छौँ, यिनीहरूको रेसियो निकाल्न सक्छौँ। Therefore ratio of 250 gram and 1000 gram is equals to कति हुने भयो त, 250 is to 1000 हुन्छ यसलाई रेसियोमा लेख्दा। सो यसलाई हामी कसरी पनि लेख्न सक्छौँ, 250 डिभाइड बाई 1000 गरेर पनि लेख्न सक्छौँ। सो यहाँ अब हामीले लोवेस्ट फर्ममा चाहिँ रिड्युस गर्नु पर्यो। अब यो 0 0 क्यान्सल हुन्छ र हामीले चाहिँ यहाँ 5 ले डिभाइड गर्ने हो दुवैलाई भने यहाँ कति आउँछ, यहाँ माथि 5 आउँछ, यहाँ तल चाहिँ 20 आउँछ। अझै डिभाइड हामी चाहिँ यो लोवेस्ट फर्ममा लान सक्छौँ। यो भनेको 5 4 जा 20 हुन्छ। सो यो भनेको 1/4 हुन्छ। अब यो भनेको कति हुने भयो त रेसियोमा लाँदा 1:4 हुने भयो र यो चाहिँ हाम्रो फाइनल आन्सर हुने भयो। अब के भयो त रेसियो, यो रेसियोको चाहिँ कुनै युनिट छैन किनभने युनिट चाहिँ क्यान्सल भइसकेको छ, युनिट सेम हुन्छ। सो फ्र्याक्सनमा लाँदा चाहिँ तल माथि यहाँ युनिट क्यान्सल हुन्छ, सो अब यसको युनिट हुँदैन, रेसियोको युनिट चाहिँ नहुने भयो। सो यो चाहिँ रेसियोको इक्जाम्पल भयो एउटा क्वेसन। अब अर्को क्वेसन चाहिँ कम्पाउन्ड रेसियोबाट हेरौँ। जस्तै find the compound ratio of अब भनौँ 3:4 and 2:5, दुईटा रेसियो छ, यिनीहरूको कम्पाउन्ड रेसियो निकाल्नु पर्यो। सब यहाँ हेरौँ, compound ratio of 3:4 and 2:5 is equals to कति हुने भयो त, यो दुईटा रेसियोलाई मल्टिप्लाई गर्नु पर्यो। अब 3:4 भनेको 3/4 हुने भयो, इन्टु 2:5 भनेको 2/5 हुने भयो। Is equals to अब यो माथिको माथिको मल्टिप्लाई गर्ने, तलको तलको मल्टिप्लाई गर्ने। सो 3 इन्टु 2 भनेको कति हुन्छ? 6, यो माथि भयो। अनि 4 इन्टु 5 भनेको 20। अब यसलाई लोवेस्ट फर्ममा लान मिल्छ भने हामीले लान पर्यो। सो दुवैतिर चाहिँ हामीले 2 ले डिभाइड गरौँ, यहाँ हुन्छ 3, यहाँ हुन्छ 10, is equals to यहाँ 3/10 हुने भयो। अब योभन्दा फर्दर हामी लोवेस्ट फर्ममा चाहिँ लान सक्दैनौँ। सो यो चाहिँ हाम्रो फाइनल आन्सर। अब कम्पाउन्ड रेसियो कति हुने रहेछ त? यो रेसियोकै फर्ममा लेखिदिउँ यसलाई, यसरी 3:10 हुने भयो। सो आजको भिडियोमा चाहिँ हामीले रेसियो भनेको के हो पढ्यौँ, अनि रेसियोको एउटा सानो इक्जाम्पल, त्यस्तै गरी कम्पाउन्ड रेसियोको बारेमा पनि पढ्यौँ र कम्पाउन्ड रेसियोको एउटा सानो इक्जाम्पल पनि हेऱ्यौँ। सो हामी नेक्स्ट भिडियोमा चाहिँ रेसियो र कम्पाउन्ड रेसियो रिलेटेड एक्सर्साइज सुरु गर्छौँ।